एकपटकको नेपाली सधैँको नेपाली भन्छन् नि, जति नै भए पनि यहाँ बसे पनि मन त त्यतै हुन्छ नि।
यो चुनावले यस्तो कुरालाई चाहिँ हामी बाहिर बस्नेलाई चाहिँ एड्रेस गरोस् भन्ने हाम्रो चाहना छ। जसले देशलाई सम्हालेर लान पर्यो, जसले सबैलाई समेटेर लान पर्यो।
अहिले तिनवटा पार्टीको चाहिँ अलिकति धेरै नै प्रेजेन्स जस्तो देखिन्छ।
परिवर्तन उमेरले हुँदैन, हेर्नुहोस्, परिवर्तन विचारले हुन्छ।
तपाईँको आफआफ्नो छोराछोरी त्यसमा परेको भए फेरि पनि त्यही पार्टीलाई भोट हालेर जिताउनुहुन्थ्यो।
विदेशीका मान्छेले पनि एउटा बिगारेको चिज चाहिँ ठ्याक्क अस्ट्रेलिया हेर्ने अनि त्यहीसँग नेपाललाई कम्पेरिजन गर्ने र केही पनि भएन भन्ने।
संसदभित्रै संवैधानिक सुधार गरेर त्यहाँबाट चाहिँ विधि विधानहरू बनाउनु पर्यो।
सरकारी पदमा बसेका मान्छेहरूको चाहिँ अस्वाभाविक रूपमा सम्पत्ति चाहिँ धेरै नै बढी देखिने।
हिजोसम्म केही नभएको मान्छेहरूको कत्रो कत्रो बिल्डिङ छ, केही छैन पेसा। अब त्यो के हो त, राजनीति त पेसा हो नि।
फेरि पनि केही गर्न सकिँदैन, झोलेहरूलाई झोले नै हुन दिउँ होला।
अहिले पार्टीको बारेमा भन्दाखेरि झोले हो अथवा भनेर नेगेटिभ कमेन्ट आउने कतिले चाहिँ एकदमै राम्रो विश्लेषकहरूले लेख्न पनि डराएको देखाएको छु कि मैले।
Marai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate, Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
नमस्कार, म किरण खनाल, सिटिभिजन टिभी अस्ट्रेलियाबाट। आज हामी कुराकानी गर्दैछौँ नेपालको इलेक्सनको बारेमा। अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूको विचार कस्तो छ त? आउनुहोस् जस्ताको तस्तै। तपाईँको परिचय?
नमस्ते, म उमेश खड्का। मेरो नेपालमा चाहिँ रामेछाप, यहाँ लगभग लगभग 14-15 वर्ष भयो ब्रिस्बेनमा बस्छु, व्यवसाय गरिरहेको छु।
म भरतराज पौडेल, विगत 20 वर्षदेखि अस्ट्रेलियामा छु।
म बुना दाहाल, पहिले घर चाहिँ मेन झापा, अनि बिहा गरेर धरान, अनि अस्ट्रेलिया आएको चाहिँ करिब 22 वर्ष जस्तो भयो।
नमस्कार, मेरो नाम अभिमन्यु केसी। म करिब 14-15 वर्षदेखि अस्ट्रेलियामा छु र तर योभन्दा अगाडि नेपालमा धेरै राजनैतिक, सामाजिक र प्रोफेसनल एक्टिभिटिजमा एकदमै इन्भल्भ थिएँ।
मेरो नाम चाहिँ हेमाङ्ग शर्मा। म पेसाले चाहिँ कानुन व्यवसायी, अस्ट्रेलियामा कानुन व्यवसाय गर्छु। विगत 13 वर्षदेखि अस्ट्रेलियामा बसिरहेको छु।
मेरो नाम कृष्ण पौडेल। म अहिले मेन्सफिल्डमा बस्छु र म विगत 17 वर्षदेखि ब्रिस्बेनमै छु।
नमस्ते, म प्रयुक्ता खनाल। हालैमा म ताजमेनिया अस्ट्रेलियामा बस्दै आइरहेको छु र मेरो नेपाल चाहिँ घर काठमाडौँ हो।
रमेश पौडेल, ब्रिस्बेनमा करिब करिब लास्ट 17-18 वर्षदेखि बसिरहेको छु। नेपालमा चाहिँ अर्घाखाँची।
अब अहिले हामी कुरा गर्दैछौँ नेपालको इलेक्सनको बारेमा।
हजुर।
तपाईँ अलिकति सोसल मिडियामा पनि एक्टिभै हुनुहुन्छ, कसरी लिनु भएको छ?
म चाहिँ सानैदेखि एकदमै राजनीतिमा एकदम इन्भल्भ भएको मान्छे होइन, नेपालमा हुँदा पनि, किनभने मेरो बुवा एकदमै अब प्रजातान्त्रिक उसको लागि लड्नु भएको, अनि पत्र पत्रिका नि खुब पढ्ने, अब त्यतिखेर टेलिभिजनहरू हुँदैन थियो होइन, अनि त्यसले गर्दा एकदमै मलाई चाहिँ अब को कस्तो भन्ने चाहिँ पुरै पहिलेदेखि नै इन्ट्रेस्ट भएकोले र एकदमै राजनीतिमा इन्ट्रेस्ट छ। म एकदमै हेरिरहेको हुन्छु कसले के भनिरहेको छ भन्ने कुरा होइन।
म अहिले नेपालमा भइरहेको अहिले हाल राजनीति अथवा चुनावलाई पनि मैले नजिकबाट हेरिरहेको छु। चुनाव एकदमै भिन्न परिस्थिति हुँदैछ। 84मा हुने चुनाव 82मा लिएर आएका छन्।
अहिलेको नेपालको निर्वाचन एउटा रेगुलर सेड्युल भन्दा पनि अलिकति जेएनजीको मुभमेन्ट पछि एउटा निर्धारित भएको निर्वाचन भएको हिसाबले यसको मैले मूलभूतबाट दुईवटा पाटो, एउटा सोसल मिडियामा देखिने स्क्रिनको पाटोबाट हेरिरहेको छु र एउटा त्यहीँभित्र रहेका, त्यहीँ गाउँ गाउँमा रहेका जनताहरूले त्यसलाई कसरी त्यो सबै मुभमेन्टहरूलाई इभ्यालुएसन गरेका छन् त्यसरी हेरेको छु।
नेपालमा भइरहेको चुनावको बारेमा चाहिँ एकदमै डे टु डे अथवा दिनै हामी निहालिरहेका छौँ। अहिलेको चुनाव चाहिँ अलिक विशेष परिस्थितिबाट भएको छ र यसको परिणाम कस्तो आउँछ यसको प्रतीक्षा गरिरहेको छ। अब धेरै लामो समय छैन।
चुनाव अब यो अस्वाभाविक तरिकाले जन्मेको चुनाव हो, कसैले यो सोचेको पनि थिएन। अब चुनावको जब घोषणा भयो त्यस पछाडि डेफिनेटली सबै पार्टीहरू चुनाव गर्नुपर्छ भनेरै लाग्यो, जनताको मताधिकारबाट आफू सुनिश्चित हुने गरी। चुनाव चाहिँ आजसम्म पनि हुने हो कि नहुने भन्ने अवस्थामा छ। तैपनि चुनाव निर्वाचन आयोग अथवा अहिलेको सरकारले चुनावको लागि पहल राम्रै गरिरहेको छ र पोलिटिकल पार्टीहरूले पनि चुनावमा चाहिँ अब भाग लेलान् कि भन्ने अवस्थामा छ।
परिवर्तन उमेरले हुँदैन, हेर्नुहोस्, परिवर्तन विचारले हुन्छ। त्यसो हुनाले वास्तवमा यो निर्वाचन अहिलेको चाहिँ यो अनएक्सपेक्टेड र वास्तवमा जनताको चाहनाले भएको होइन, यो कहीँ कतैबाट मलाई सोध्नुहुन्छ भने म यसलाई नियोजित भन्छु, त्यसरी आएको निर्वाचन हो। त्यसो भएर अब यद्यपि अब मुलुक निर्वाचन होबिसकेको छ, 4-5 दिन मात्रै बाँकी छ होइन। त्यसो भएर अब राम्रो मान्छेहरू, राम्रो पार्टीहरूलाई मेरो शुभकामना छ।
यो हाम्रो नेपालको जेनजी मुभमेन्ट बङ्गलादेश, श्रीलङ्का, माडागास्कर विभिन्न देशहरूमा चाहिँ जेनजी मुभमेन्टहरू भयो। त्यो जेनजी मुभमेन्टको ब्याकग्राउन्ड पनि सत्ताहरूको प्रतिको असन्तुष्टि थियो विश्वभरि अहिले।
सत्ताप्रतिको असन्तुष्टि बढेको छ र नेपालमा पनि त्यो रिफ्लेक्ट भयो। भले त्यसमा घुसपैठहरू भएको कुराहरू आइरहेछ, धेरै सत्य पनि हो। त्यति हुँदाहुँदै पनि भएको निर्वाचन एउटा यो तत्कालको लागि गाँठो फुकाउनको लागि गरिएको निर्वाचन हो। यो
कुनै पार्टीले मेजोरिटी ल्याउला या के होला?
ओभरअल हेर्दाखेरि तिनवटा पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले तिनवटा पार्टीको चाहिँ अलिकति धेरै नै प्रेजेन्स जस्तो देखिन्छ।
लाग्छ नेपाली काङ्ग्रेसले बढी ल्याउँछ होला जस्तो लागिरहेको छ अहिले।
लार्जेस्ट पार्टी
लार्जेस्ट पार्टी हुन्छ होला जस्तो लाग्छ, किनभने गगन थापाले टेक ओभर गरेपछि चाहिँ मलाई काङ्ग्रेसले ल्याउँछ कि जस्तो लागेको छ।
मैले यसो देख्दा अब एउटा मास बेसको पार्टी, कार्यकर्ता बेसको पार्टी सबै हिसाबले हेर्दाखेरि चाहिँ प्रचारमुखी हरेक कुराहरू त सबैको आफ्नो ठाउँमा छँदैछ, तर मैले देखेको लार्जेस्ट पार्टी चाहिँ नेकपा एमाले हुन्छ।
अब यो भन्दाखेरि धेरैलाई नपच्न सक्छ अहिलेको होइन, किनकि धेरै विदेशमा बस्ने र युवाहरू मोबाइलको स्क्रिनबाटै त्यही नै हो संसार भनेका छन्। तर मैले आफ्नो विचार राख्दाखेरि कहिले पनि भिडले के, भिडको इन्फ्लुएन्स के हो त्यतातिर म कहिले पनि जाँदिनँ। मैले अहिले नेपाली काङ्ग्रेसले चाहिँ अपत्यारिलो मत ल्याउने देखेको छु र अहिले जुन रासोपाको पनि आउँछ, किनकि एउटा क्राउड उनीहरूको पक्षमा छ, तर हामीले जुन एक्सपेक्टेसन गरेका छौँ त्यो आउँछ भन्ने मलाई लाग्दैन।
मेजोरिटी सिट घन्टीबाट धेरै आउने चान्स छ र ल्याउनु नै पर्ने छ।
मान्छेहरूले पनि एउटा खालि विवेक प्रयोग गर्ने अवस्था देख्दछु। योभन्दा अगाडि आवेगमा चाहिँ भोटिङ प्याटर्न जान्छ कि भन्ने जस्तो देखिएको थियो भने अहिले चाहिँ विवेकमा, किन भन्दा पुरानो भनेको पार्टी नेपाली काङ्ग्रेस पनि एकदम रिफर्म भएर आएको छ। एकदम नयाँ मान्छे गगनजी जुन एकदम एक्सपिरियन्स तर युवा सोच नयाँ विचार भएको एकदम व्यक्तिको हातमा चाहिँ काङ्ग्रेसले नेतृत्व गरेको छ, जुन पार्टीलाई विश्वास गर्न सकिन्छ, जसले चाहिँ 70-80 वर्षदेखि देशलाई ट्र्याकमा ल्याएको छ, सबैलाई मिलाएर लान खोजेको छ। त्यसले गर्दाखेरि अहिले चुनाव प्याटर्न चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँको विचारमा लार्जेस्ट पार्टी चाहिँ को हो?
यो अत्यन्त गाह्रो छ मूल्याङ्कन गर्नलाई। पुरानो पार्टीहरूसँग एकदमै वितृष्णा भएको र पुरानो पार्टी जो कङ्ग्रेस एमालेहरूसँग जतिसुकै भने पनि उनीहरूको कुरा सुन्न नचाहिरहेको अवस्थामा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति लिड गर्छ कि भन्ने छ। तर पछिल्लो चरणमा चाहिँ कङ्ग्रेस अहिले सुध्रेर आइसके पछाडि भनौँ न, पार्टी सभापति गगन थापा भइसके पछाडि चाहिँ कङ्ग्रेसको पनि एउटा चङ्क अफ चाहिँ एउटा जनताहरू तिनीहरूलाई पोजिटिभली त्यो पनि उनीहरूले लिइरहेको छ।
लार्जेस्टमा अब मेरो अनुमानमा त अझै पनि कङ्ग्रेसकै देख्छु, तर यो निर्वाचन परिणामले स्थिरता चाहिँ तत्काललाई दिँदैन, किनभने संसदमा जाने सबै दलहरूले छिटोभन्दा छिटो राष्ट्रिय सङ्कट समाधान गर्न संविधान संशोधन, भ्रष्टाचारीहरूलाई तत्काल धमाधम छानबिन गर्दै उनीहरूलाई चाहिँ कारवाही गर्ने त्यो खालको वातावरण बनेन भने नेपालमा सुशासनको कथा यस्तै रहिरहन्छ र हरेक 10 वर्षमा सडकमा आन्दोलन भइरहन्छ।
यिनीहरू पार्टीमध्येको कोही पनि पहिलो, कोही पनि दोस्रो या कोही पनि तेस्रो हुन सक्ने सम्भावना मैले देख्छु।
मेजोरिटी आउँदैन
अनि त्यसमा मेजोरिटी आउला जस्तो चाहिँ मैले देखिँदैन। नेपालको संविधानै कस्तो खालको बनिएको छ भने मेजोरिटी चाहिँ एकदमै एक्सेप्सनल हुनसक्छ।
इम्पोसिबल, किनकि म यदि पहिला हामीले नेकपा र 64 सालको माओवादीको जुन धङधङ्गी सबै चिजहरू हेर्दाखेरि पनि त्यो मैले मनमा लागेको भन्दा पनि त्यो प्रिभियस डाटा र हाम्रो बेसबाट एनालाइसिस गर्दाखेरि पनि त्यो इम्पोसिबल छ।
किन?
अब मैले अहिलेको निर्वाचनमा हेर्दा सम्भवतः त्यो सत्य पनि हुन्छ, कसैको पनि मेजोरिटी आउँदैन।
यसले परिणाम चाहिँ संसद फेरि अस्थिर खालको ल्याउने र अरू कसैको कुनै पार्टीको पनि र नयाँ दलको पनि बहुमत नआउने परिस्थिति आजको मितिसम्म पनि छ। कङ्ग्रेस र राजसपाको प्रतिस्पर्धाको कुरा गरिएको छ भने एमाले धेरै पछाडि जाने,
नेपालमा कुनै पनि पार्टीले मेजोरिटी ल्याउँदैन, त्यो संविधानै यस्तो तरिकाले बनाएको छ कि त्यसले गर्दा ल्याउँदैन। तर अब हेर्दै जाँदा खोइ अब सोसियल मिडियालाई मात्रै हेरेर हुँदैन। अब
अब अहिलेको नेपालको संविधानले गर्दाखेरि त कुनै पनि पार्टीको बहुमत आउँदैन यो मिश्रित प्रणालीमा। प्रत्यक्षमा यसो हेर्दाखेरि नयाँ विचार लिएर आएको पुरानो पार्टी काङ्ग्रेस नै पहिलो पार्टी हुन्छ कि भन्ने मलाई लागेको छ होइन। धेरै नै चेन्ज भएको जस्तो देखिन्छ र सबैजनाले आवेगमा नभइकन विवेकमा चाहिँ म भोट हाल्नुपर्छ होइन, जसले गर्दा देशलाई चाहिँ सम्हालेर लान सक्छ भन्ने चाहिँ मेरो चाहना छ। र धेरै नेपाली ब्रिस्बेनको त धेरैजनाको त्यही चाहना छ।
एकदमै धेरै बहुमत ल्याएर जित्न चाहिँ अलिकति गाह्रो नै छ, कि त दुईटा पार्टी मिलेर अनि त्यसपछि एउटा चाहिँ एउटा पोस्ट यसलाई दिने अर्को पोस्ट उसलाई दिने भनेर चाहिँ जितिन्छ होला, तर मेजोरिटी ल्याएर जित्न चाहिँ घन्टीलाई अलिकति गाह्रै नै छ जस्तो लाग्छ मलाई। हो, त्यही भएर नै अब मेजोरिटी आएन भने चाहिँ we don't expect any changes at all. त्यो जे थियो पहिला त्यही नै हुनेवाला छ र यो यत्रो गरेर यत्रो स्टुडेन्ट विद्यार्थीहरूले आफ्नो ज्यान मारेर कुर्बान गरेको केही पनि मतलबै हुँदैन। अब
कि चाहिँ एउटैको लहर आएर बहुमत आएको हुनु पर्यो।
अहिले लहर आएको छ नि त घन्टीको।
त्यो लहर भोट धेरै पार्टीमा बाँडिँदाखेरि लहरले मात्रै काम गर्दैन, धेरैतिर भोट फिजारियो भने लहरले काम गर्दैन। छाता ओढ्दाखेरि पनि तपाईँले एउटै छातामुनि एउटै संविधानमुनि कति मानिस हटाउँछन्, त्यस्तो खालको बनाउनुपर्छ भनेको चाहिँ रुझाउँछ त्यसले।
सेकेन्ड चाहिँ को होला?
सेकेन्ड खोइ घन्टी पार्टी, अब अहिले जो पनि घन्टी घन्टी चाहिँ भनिराखेका छन् होइन, केही सिट तिनीहरूले पनि ल्याउलान् कि जस्तो चाहिँ लागिरहेछ, अब हेरौँ है।
रासोपा र काङ्ग्रेसको एकदमै आजको दिनमा एकदम कम्पिटेटिभ आउन सक्छ र कुनै न कुनै हिसाबले काङ्ग्रेस नै अगाडि आउँछ भन्ने लाग्छ। अब यो हामीले पछि पनि हेरिहालिन्छ, मेरो यो प्रेडिक्सन होइन त।
भनेपछि एमाले, माओवादी।
अब एमालेको अलिकति अहिले प्रभाव पर्छ, किनकि ऊ जेनजी मुभमेन्ट हुँदाखेरि सरकारको पनि गरेको र दुई चारवटा त्यो अगाडि पनि केपी ओलीको हटले अलिकति वातावरणलाई चाहिँ अलिकति प्रतिकूल बनाएको हिसाबले र माओवादीको चाहिँ खासै पहिलाको भन्दा फरक पर्दैन, बढ्छ। किन मैले त्यो भने सहरी भूभागमा हिजो पनि माओवादीको आउँदै आउँथेन, गाउँमा जे उसको ऊ छ त्यो कब्जा भनौँ अथवा जो जसको उसको होइन भोटरहरू छ त्यो त्यत्तिकै नै छ र त्यसमा पनि अहिले थपथाप अलिअलि होइन कतै चित्रबहादुर कतै के के भएको हिसाबले अलिकति माओवादीको बढ्छ र अलिकति ऊ सत्तामा राम्रो काम गर्दा गर्दै सत्ताच्युत हुन परे हिसाबले गर्दाखेरि त्यो समानुपातिकमा पनि बढ्छ भन्ने चाहिँ मेरो प्रेडिक्सन हो।
अरू सेकेन्डको थर्डको कसरी कुरा गर्नु?
अब मेरो पर्सनल कुरा गर्नुहुन्छ भने सेकेन्डमा नेपाली काङ्ग्रेस, थर्डमा चाहिँ रासपा। अब तर निर्वाचन हो, निर्वाचनमा जे पनि हुनसक्छ होइन। अब यति हो मेरो आशा र अपेक्षा भनेको राम्रो मान्छेहरू जुनसुकै पार्टीबाट आए पनि राम्रो मान्छेहरू आउन्, कम्तीमा अब एउटा देशको लागि चाहिँ समथिङ केही परिवर्तन गर्न सक्ने। अब माओवादी भन्दा पनि अब अहिले नेकपा समथिङ के भएको छ, अब धेरै साथीहरू चाहिँ म देख्छु, अब धेरै पार्टीहरू मिलेर त्यो बनाउनु भएको छ उहाँहरूको।
नेपाल कम्युनिस्ट पार्टी।
अब मेरो बुझाइ चाहिँ उहाँहरूको अब मेरो विचारमा फोर्थ पोजिसन नै हुन्छ होला।
मलाई चाहिँ सेकेन्ड चाहिँ अब योपालि मलाई अचम्म लाग्छ, अहिले कम्युनिस्ट भनेका पार्टीहरू जुन पहिला नेपालमा निकै दबदबा राखेका थिए एमाले र माओवादी, ती दुइटै पार्टीहरू एकदमै रक्षात्मक अवस्थामा देखियो चुनावको प्रचार प्रसारमा। त्यसले गर्दाखेरि उनीहरू कतै आफ्नो सेकेन्ड हुने पोजिसन लुज गरिरहेको छन् कि जस्तो लाग्छ मलाई होइन। तर अब सामाजिक सञ्जालको जुन यो संरचना र धरातलीय आफ्नो ग्राउन्ड चाहिँ फरक हुन्छ नै। सायद अब एमाले र माओवादी एकदम भित्रभित्र घर दैलोमा लागेर आफ्नो भोटहरू सुरक्षितमा छ कि जस्तो पनि देखिन्छ। तर अब अहिले यसो हेर्दाखेरि उनीहरूको चाहिँ अलिक त्यति माहौल सिर्जना नभए जस्तो, एकदमै डिफेन्सिभ वेमा जस्तो देखिन्छ। तर पुरानो पार्टी काङ्ग्रेस चाहिँ अफेन्सिभै छ, तर दुईवटा पार्टी त भयो हुनाले नयाँ पार्टी आउने सम्भावना पनि देखिन्छ।
सेकेन्डमा भन्नुपर्दाखेरि चाहिँ म नेपाली कङ्ग्रेसलाई दिन्छु। अनि थर्डमा चाहिँ एमाले हुनसक्छ, तर I don't want to rank at, किनकि मलाई एमाले पार्टी नै मन पर्दैन, मलाई केही ऱ्याङ्कै राख्नु छैन।
तपाईँले अहिले आफ्नो जिल्लाको पनि भन्नुभयो, तपाईँको जिल्लामा चाहिँ के छ?
झापाको मैले मेरो आफन्तहरू सबैलाई सोधेँ होइन, मलाई यति अचम्म लाग्यो कि मैले इभन एउटा दाई मैले बच्चादेखिको है एमालेको भ्याटन दाईले हिजो घन्टीको बनाएर हिँडिराख्नु भएको थियो, मान्छे धेरै चेन्ज भएको चाहिँ मैले पाएँ होइन। त्यहाँबाट चाहिँ एमालेको त्यस्तो लालकिल्ला भन्ने चाहिँ छैन जस्तो लाग्यो अहिले चाहिँ मलाई।
यो अब तपाईँ रामेछापको भन्नुभयो, तपाईँको जिल्लामा चाहिँ के छ?
हजुर, मैले त्यहाँ धेरै साथीहरूसँग गफ गरेँ। त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको अलिकति बलियो स्थिति देखिएको छ।
अर्घाखाँचीमा यस्तो छ हेर्नुहोस्, गत चारवटा तिनवटा इलेक्सनमा एमाले जित्दै आएको छ। त्यहाँ एउटा इलेक्सनमा मात्रै 48 साल पछाडि एउटा दुईवटा इलेक्सनमा चाहिँ नेपाली काङ्ग्रेसले, पुरानो हाम्रो चाहिँ नेता हुनुहुन्थ्यो ढुन्डा शास्त्री, 48मा उहाँले जित्नुभयो। त्यस पछाडि बिचमा एउटा निर्वाचन चाहिँ पुष्पा भूषालले जित्नुभयो, अरू बाँकी सबै निर्वाचनमा चाहिँ अब एमाले जित्दै आएको छ।
त्यहाँको राजनीति चाहिँ कस्तो?
लमजुङमा अब हाम्रो पहिल्यैदेखि अब डेमोक्रेट अब समर्थित नेपाली काङ्ग्रेसले धेरै चोटि जित्यो, त्यसपछि एमालेको पृथ्वी शिव गुरुङले पनि जितेको अवस्था छ। अब त्यहाँ चाहिँ बढी नै अब छ। अब त्यहाँ अहिले त्रिकोणीय प्रतिस्पर्धा नै देखिन्छ भन्छन् यहाँ बाहिरबाट हेर्दाखेरि होइन। अब के हुन्छ भन्न सक।
चितवनको अवस्था के छ?
1 र 3 नम्बर क्षेत्रको भन्न सक्दिनँ म। 2मा स्वतन्त्र पार्टीले नै जित्ने अहिलेसम्मको आकलन देख्छु मैले। 1 र 3मा चाहिँ अझै म चाहिँ त्यति अनुमान लगाउन सक्दिनँ।
म बस्ने चाहिँ कलङ्की हो र कलङ्कीमा धेरै मेजोरिटी चाहिँ कङ्ग्रेसकै छ I guess, तर जे जसो होस् I don't know anything, घन्टीले नै जित्नुपर्छ जसरी पनि।
हामी पार्टीगत रूपमा सपोर्ट गर्नाले त्यहाँ कस्तो किसिमको असर गर्छ कि गर्दैन कि के गर्छ?
यस्तो हो, पार्टी त अब सबैको, मैले चाहिँ विशेष गरी अस्ट्रेलिया अथवा अमेरिका जुनसुकै देश बाहिर भएको साथीहरूले चाहिँ हामीले पुरानो नयाँ भनेर एउटा टोकरीमा राख्ने भन्दा नि अलिक फरक तरिकाले विश्लेषण, यहाँको राज्य कसरी सञ्चालन भएको छ अथवा जनताले भोट दिँदै गर्दाखेरि कस्तो खाले मान्छेलाई चुन्ने, त्यसको पोलिसी मेकरहरू को होला, गभर्मेन्ट कसरी रन हुने, उसको पोलिसी के छ भन्ने खाले चुन्नुपर्छ। चाहिँ एकदमै विनम्र आग्रह के छ भने यसलाई तपाईँहरूले अलिक विश्लेषण गरेर फरक तरिकाले राम्रो नराम्रो दुइटैको विश्लेषण गरिदियो भने चाहिँ त्यो आम जनताहरूलाई अलिकति सजिलो हुन्थ्यो कि नभए चाहिँ हुइम एकातिर मात्रै गयो, अरूले चाहिँ आफ्नो भनाइ राख्ने मौका पनि पाएन। अब खासै त्यसलाई चाहिँ दबाउने, विचार दबाउनेतिर लाग्यो भनौँ न।
होइन, गर्छ नि, एकपल्टको नेपाली सधैँको नेपाली भन्छन् नि, जति नै भए पनि यहाँ बसे पनि मन त त्यतै हुन्छ नि। हाम्रो देश पनि राम्रो लयलमा विकसित होस्, राम्रो होस्, सुशासन होस् भन्ने त हाम्रो त कति चाहना हुन्छ नि त होइन। अनि आफन्तहरू त त्यहाँ हुनुहुन्छ नि, हाम्रो साथीभाइ आफन्तहरू। अब अहिले त झन् फोन गरिन्छ, फोन गरेर चाहिँ के छ माहौल, के छ, कसलाई के गर्दै हुन्छ भनेर भनिन्छ, मान्छेलाई कन्भिन्स गर्न सकिन्छ, धेरै असर पर्छ नि। यहाँ मात्रै हामीले मात्रै भोट नहाले पनि हाम्रो त धेरै त्यहाँ हुनुहुन्छ नि त। त्यसले गर्दा फोन गरेर भन्ने, सम्झाउने, अब तपाईँहरूले पार्टी होइन मान्छे हेर्ने गर्नुहोस् होइन, पार्टी पार्टी भनेर यत्रो वर्ष हेर्नुभयो भनेर सम्झाउने गरिन्छ।
म चाहिँ अब पहिल्यैबाट सामाजिक राजनीतिक चिजमा एकदम रुचि राख्ने कुराहरू हो। हरेक मान्छेका विचार सोचहरू फरक हुन्छन्, every single individual is different भन्छ। त्यसकारण अरूलाई असर नगरिकन जसले जे पनि गर्न पाउँछ। कसैलाई राजनीति मन पर्दैन, कसैलाई सलमान खानलाई फलो गर्न मनपर्छ, कसैलाई राजनीति मनपर्छ, कसैलाई सोसियल एक्टिभिटिजमा मनपर्छ, कोही इन्ट्राभर्ट हुन्छ, घरैभित्र बस्छ, त्यो मान्छेका चोइसहरू हुन्, त्यसमा कसैले पनि कम्प्लेन गर्नु मिल्दैन।
को कुरा हो नि, यो त आइडिया जेनेरेसन गर्ने हो, अभिमत क्रिएट गर्ने हो। हिजो मैले सिडनीमा केही साथीहरूले नेपालमा जस्तै भोट मागेर नारा भिडियो हालेको देखाइदिएको थिएँ। त्यति हदसम्म चाहिँ जान पर्दैन। त्यो आफ्नो देशको पार्टीको लागि यहाँ बसेर यहाँको पोलिटिकल सिस्टमको मर्यादा विपरीत जान पनि सकिँदैन,
तर यहाँबाट गर्ने राजनीतिलाई त्यहाँ असर गर्छ या गर्दैन?
त्यो हामीले एउटा पोजिटिभ तरिकाले हेऱ्यौँ भने यो एउटा राम्रो चिज हो, यहाँका डेभलपमेन्ट, यहाँका सिस्टमहरू सबै चिजलाई हामीले त्यसरी, तर हामीले त्यसरी हेरिरहेका छैनौँ। जस्तो हाम्रो नेपाल 18औँ शताब्दीदेखि नै पछाडि परेको देश हो, तर
हामी अब विदेश बसियो भन्दैमा तपाईँ हामी नेपाल जन्मिएको मान्छे, अब राजनीतिक हिसाबले, विचारको हिसाबले हामी संसार छोडेर जहाँसुकै पुगे पनि त्यो एउटा आस्था चाहिँ रहिरहन्छ। यसको मतलब यहाँ हामी चाहिँ एउटा क्याडरको रूपमा तपाईँको चाहिँ डे टु डे नेपालको भूगोलमा जस्तो राजनीति गर्ने पनि होइन, तर तपाईँको आस्था त तपाईँ जहाँसुकै बस्नुहोस् रहि नै रहन्छ।
चुनावले एउटा स्थिरता दियोस्, सुशासन आओस्, विकास आओस्, हामी बाहिर बस्ने सबै नेपालीहरू जुटेर एउटा आर्थिक लगानी, आफूले केही भएको सिपहरू त्यहाँ लैजान सकौँ भन्ने हामी चाहना राख्छौँ। तर त्यहाँ नै स्थिरता छैन, स्थिरता नभएको ठाउँमा कसले लगानी गर्छ अथवा कसले सिप लिएर जान्छ अथवा कसले यहाँ भइरहेको चिजहरू छोडेर कुन नेपाल फेरि फर्किन्छ? त्यसले गर्दा यो चुनावले यस्तो कुरालाई चाहिँ हामी बाहिर बस्नेलाई चाहिँ एड्रेस गरोस् भन्ने हाम्रो चाहना छ। जसले देशलाई सम्हालेर लान पर्यो, जसले सबैलाई समेटेर लान पर्यो, त्यो समेट्ने सम्भावना चाहिँ अब झन् झन् क्षीण हुँदै हुँदै गएको देखिन्छ, नयाँ नयाँ कुराहरू देखिन्छन्।
देखिन जरुरी छैन। किनकि हामीलाई आफ्नो देशको माया छ, हामी जन्मेको देश हो, आफ्नो देशको पार्टीहरूमा यसले जितोस् उसले जितोस् भन्ने हुन्छ। कसैको पारिवारिक पृष्ठभूमि पनि त्यही छ, त्यो त भइहाल्छ। मेरो पनि छ, मेरो पनि पारिवारिक पृष्ठभूमिले मलाई पनि एउटाले जितियोस् भन्ने लाग्छ।
तपाईँको भनाइअनुसार यहाँ विदेश बस्नेले नेगेटिभ कुरा होइन कि यहाँको टेक्नोलोजी लगेर त्यहाँ गभर्मेन्टलाई या त्यहाँको देशलाई हामीले हेल्प गर्न सक्छौँ भन्ने।
हो हो हो, हामी विभिन्न फिल्डमा छौँ। जस्तो म नै अब यहाँको चाहिँ ट्रान्सपोर्टेसन फिल्डमा म 9 वर्षदेखि काम गरिरहेको छु। मलाई के कन्फिडेन्स हुन्छ भने म त्यहाँ गएर ट्रान्सपोर्टेसनको जिम्मा लिएँ भने चाहिँ यहाँको जस्तो रिलायबल गराउन सक्छु भन्ने लाग्छ। त्यस्तै इन्जिनियरिङ फिल्डमा, मेडिकल फिल्डमा धेरै मान्छेहरू हुनुहुन्छ नि त, त्यो लिएर जाने हो। तर हामी नै पनि त 24 वर्षको सबै एजुकेसन सबै चिज त्यहाँको लिएर आइयो, अनि हामीले त्यहाँ कन्ट्रिब्युट गर्नु चाहिँ पर्दैन। हामीले यहाँ बसेर त्यही देशलाई र त्यो नेतालाई मात्रै गाली गर्दाखेरि त देश त कहिले नि बन्दैन नि त। नेता एज अ पर्सनको रूपबाट गलत हुनसक्छ, तर देश, मातृभूमि, नेपाल आमा त कहिले पनि गलत होइन। त्यहाँको प्रकृति, त्यहाँको स्रोत साधन त कहिले पनि गलत त होइन नि त। त्यही भएर हामी पनि पोजिटिभ हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब अहिले नेपालमा जुन जेनजी आन्दोलन पछिको सिनारियो हेर्दाखेरि पुरानो पार्टीहरूको स्थिति त्यति राम्रो देखिँदैन, यसमा के भन्नु?
यो चाहिँ एउटा ठुलो प्रश्न आएको छ। यसमा चाहिँ मैले देख्दाखेरि जेनजी मुभमेन्ट नेपालमा मात्रै भएको होइन, पुराना मान्छेहरूभन्दा हामी फरक हौँ भन्ने धारणा आएको छ र उनीहरूले डिफ्रेन्ट उठाएका छन्। मान्छेहरूमा असन्तुष्टि व्यापक बढेको थियो, परिवर्तन ल्याइयो, राजा हटाइयो, अर्को के गरियो, ठुलो कुरा काम गरियो, तर हामीलाई के भयो त?
के पनि भएन भन्ने खालको असन्तुष्टि केले अड्कायो त?
अब केले अड्कायो त होइन?
के असन्तुष्टि चाहिँ व्यापक भएको देखिन्छ।
होइन?
तपाईँको विचारमा चाहिँ यो पुरानो पार्टीहरूको यो चुनावले विस्थापित गर्छ भन्ने कुरा पनि मान्नुहुन्न?
म त्यो मान्दै मान्दिनँ। जस्तो विस्थापित भन्ने कुरा के हो भने पुरानो पार्टीहरूमा म यो भन्दैन कि पुरानो पार्टी सबै चाहिँ नि राम्रा छन् अथवा त्यहाँका मान्छेहरू सबै खराब छन् भन्ने होइन। पुरानो पार्टीमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेस यत्रो लामो प्रजातान्त्रिक इतिहास बोकेर आएको पार्टी, तपाईँको अब कतिपय कुराहरू त्यहाँका नेताहरूको कमी कमजोरी होलान्, तर एउटा विचारको हिसाबले नेपाली काङ्ग्रेसको तपाईँको चाहिँ उसको अर्थनीति प्रष्ट छ, उसको विदेश नीति प्रष्ट छ, उसको प्रजातान्त्रिक नेचर प्रष्ट छ। होला कहिलेकाहीँ त्यो नेतृत्वमा आउने अप एन्ड डाउनका कारणले गर्दाखेरि कमी कमजोरी रहेका होलान्। तपाईँ एमालेको हेर्नुहुन्छ भनेदेखि उसको पनि एउटा चाहिँ सबै खाले तपाईँ चाहिँ जस्तो विदेश नीति, अब मुलुकको उसको कुन तरिकाले सञ्चालन गर्ने भन्ने कुरा, अर्थनीतिदेखि लिएर तपाईँको यत्रो लामो प्रजातान्त्रिक इतिहास होइन, जुन एउटा उनीहरूले चाहिँ बहुदलीय जनवादलाई चाहिँ अनुमोदन गर्दै हिँडिरहेका छन्। त्यो एउटा तपाईँ हेर्नुहुन्छ भनेदेखि यी विचारमा अडिएका पार्टीहरू तपाईँको अहिले तत्कालका लागि आउने एक दुईवटा तपाईँको चाहिँ बहकावहरूले अब स्वाभाविक रूपबाट हरेक परिवर्तनमा निर्वाचनको परिणाम पनि थोरै अप एन्ड डाउन चाहिँ भएर जान्छ। तपाईँ 62-63को आन्दोलन पछाडिको निर्वाचनमा हेर्नुभयो भने पनि नेकपा एमाले मलाई लाग्छ थर्ड पोजिसनमा पुगेको थियो। तर जुन कार्यकर्ताको एउटा आस्था विश्वासमा अडिएका पार्टी हुन् काङ्ग्रेस एमालेहरू, जुन लामो इतिहास बोकेर एउटा चाहिँ प्रजातान्त्रिक आत्ममा अगाडि आएका पार्टीहरू हुन्, यी पार्टीहरू विस्थापित भएर जान्छन् भन्ने कुरा त तपाईँको चान्सेसहरू होला। अब निर्वाचनको बेलामा कुनै निर्वाचनमा अलिकति अप एन्ड डाउन हुने कुराहरू रहला, त्यो चाहिँ अब मेरो त पूर्ण विश्वास छ तिनीहरू ब्याक हुन्छ।
अब नयाँ आयो भने पनि के फरक पर्छ र? उनीहरूले जसले भने राम्रो गरे भइहाल्यो नि त। पुरानोको त देखियो त, 35 वर्षसम्म त देखिएन त, त्यही तिनजनाले कुर्सीमा नोचेको नोचै गरेको त देखिएन त। मैले त झन् यति नजिक नजिकबाट नेताहरू देखेको छु, ठुला नेताहरू होइन, हाम्रै घर अगाडि छिमेकीहरू होइन, हिजोसम्म केही नभएको मान्छेहरूको कत्रो कत्रो बिल्डिङ छ, केही छैन पेसा। अब त्यो के हो त? राजनीति त पेसा हो नि, त्यस्तो नहोस् न भोलिको दिनमा होइन।
नेपालका केही सरकारी पदमा बसेका मान्छेहरूको चाहिँ अस्वाभाविक रूपमा सम्पत्ति चाहिँ धेरै नै बढी देखिने, जुन हिजो उनीहरूको ब्याकग्राउन्डमा भएको बेलाको सम्पत्तिभन्दा उनीहरूले पद हासिल गरिसकेपछि पछाडि प्राप्त गरेको सम्पत्तिको इन्डिकेटरलाई कायम गर्ने हो भने त्यो ग्याप चाहिँ अस्वाभाविक छ। उनीहरूलाई नै प्रुभ गर्न दिनु भने पनि प्रुभ हुने सम्भावना छैन कतिपय मान्छेको। ती मान्छेहरूले कमाएको सम्पत्ति चाहिँ कहाँबाट आयो त भन्दाखेरि स्वतः के अनुमान गर्न सकिन्छ भने पदको दुरुपयोग गरेर त्यो सम्पत्ति आयो होला।
यो अहिलेको नयाँ पार्टीहरूले चाहिँ पुरानो पार्टीहरूलाई विस्थापित गर्छ भन्ने छ, तपाईँको विचारमा चाहिँ के लाग्छ?
अनि यो नयाँ पुरानो भन्ने कुरो यो भाष्य नै फरक छ, विचार चाहिँ नयाँ हुनु पर्यो। जोसुकै आओस् नयाँ विचार लिएर आउनु पर्यो, सबैलाई समेट्ने विचार, सबैको उन्नति गर्ने, सबै विकास गर्न सक्ने, सबैको कुराहरू।
अनि यो नयाँ पार्टीको नयाँ विचार छैन
अब नयाँ पार्टीमा चाहिँ नयाँ विचार म चाहिँ अब कस्तो खारिएको देखिँदैन, ट्र्याक रेकर्ड देखिँदैन। अब कतिजना दाग लागेको मान्छेहरू नेतृत्व गरिरहनु भएको छ, दाग लागेको मान्छेले चाहिँ सबैलाई समेट्छ भन्ने कुराको कुनै ग्यारेन्टी भएन, किनकि बिना दाग भएको मान्छे, जो मान्छे अनुभवी छ ऊ एकदम युवा हुन पर्ला। अब युवा भन्ने कुरो विचारमा युवा हुन पर्यो, अब त्यस्तो भयो भने हो। तर अब नयाँ भन्दैमा नयाँले सबै कुरो हुने भए त के अरे आइजिपी पनि नयाँ चाहियो, प्रधान सेनापति पनि नयाँ चाहियो, प्रधान न्यायाधीश पनि नयाँ चाहियो, किन प्रधानमन्त्री मात्रै नयाँ चाहियो त त्यसो भए?
होइन, यो भाष्य नै गलत छ। पुरानो पार्टी विस्थापित भन्दा पनि पुरानो पार्टीले गरेको अकर्मण्यता चाहिँ विस्थापित हुनु पर्यो। जुन किसिमले अकर्मण्यता गरिरहेको छ, जसको करप्सन या जेनजी आन्दोलनको मूल मर्म पनि त चुनाव त थिएन होइन, यो त एउटा भइभरि आएको कुराहरू।
भनेको करप्सन।
एक किसिमले भन्दाखेरि यो आन्दोलनै हाइज्याक हो कि भन्ने जस्तो पनि बहस चलिरहेको छ होइन। उनीहरूको त करप्सनलाई चाहिँ कसरी म्यानेज गर्ने, करप्सन हुनु भएन, सोसियल मिडिया ब्यान्डलाई चाहिँ त्यसलाई म्यानेज गरिदिनु पऱ्यो भन्ने खाले थियो। त्यो हुँदा हुँदै कहाँ पुग्यो भने चुनावसम्म पुग्यो। र पुरानो पार्टीको प्रविधिलाई चाहिँ विस्थापित गर्ने, जुन अहिले नेपाली कङ्ग्रेसले त्यसलाई एउटा हिम्मत गर्यो, त्यो जेनजी आन्दोलनकै पूरक हो। गगन थापाले पार्टी सभापति लिनु अथवा यङ जेनेरेसन त्यहाँ आउनु भनेको त्यो जेनजी आन्दोलनलाई नै यसको क्रेडिट दिनुपर्छ।
टेस्ट नभइकन चाहिँ कसैलाई चाहिँ नयाँ भनेर दिनु मिल्दैन, टेस्ट गर्नु पर्यो। र अनि अब यो 5 वर्षमा यदि नयाँ भनेका मान्छेहरू पनि हुन पर्यो, रासोपा पनि हुन पर्यो, एमाले पनि हुनु पर्यो, माओवादी पनि हुनु पर्यो, काङ्ग्रेस पनि हुनु पर्यो। तर अब जसलाई सबैलाई समेटेर लाने पार्टीले यो 5 वर्ष देशलाई ट्र्याकमा ल्याओस्। यी नयाँ भन्नेका लागि 5 वर्ष उनीहरू सिकुन्, उनीहरूले सिक्न पर्यो। यो चाहिँ प्रयोगशाला होइन, अब उनीहरूले सिक्न पर्यो। प्रतिपक्ष अथवा सरकारमा गएर उनीहरूले आफ्नो एउटा चाहिँ पोलिटिकल कल्चरहरू विकास गर्न पर्यो। अब पोलिटिकल कल्चर भनेको के हो भने सबैलाई समेट्नेलाई पोलिटिकल कल्चर भन्छ। अब त्यो कल्चरै छैन, म गर्छु गर्छु भन्दैमा सबै होला जस्तो चाहिँ मलाई लाग्दैन।
एक्सपिरियन्स नभइकन जब कसरी पाउने? जब पाउनको लागि एक्सपिरियन्स चाहियो। सेम थिङ, यो एक्सपिरियन्स नभएकोलाई भोट नदिने, भर्खरै आएछ केही गर्न सक्दैन भन्नेहरूले। अनि हाम्रो न्यू जेनेरेसनले चाहिँ कहिले चान्स पाउने त? सधैँ त्यही पुराना बुढाहरूलाई नै दिइराख्ने?
देश कहिले बन्ने त? त्यही घुसपेटमै टिकिराख्ने जहिले पनि देश हाम्रो। विदेशी जहिले पनि सबै युवाहरू बेरोजगारी हुने, विदेश लाग्ने, आफ्नो देश चाहिँ कहिले सुधार गर्ने, कहिले डेभलप गर्ने त?
न चाहिँ गरेको त देखिएन त। मैले त झन् यति नजिक नजिकबाट नेताहरू देखेको छु, ठुल्ठुला नेताहरू होइन, हाम्रै घर अगाडि छिमेकीहरू होइन, हिजोसम्म केही नभएको मान्छेहरूको कत्रो कत्रो बिल्डिङ छ, केही छैन पेसा। अब त्यो के हो त, राजनीति त पेसा हो नि, त्यस्तो नहोस् न भोलिको दिनमा होइन। नयाँ आएर त्यस्तो भ्रष्टाचार गरेनन्, सुशासन गरे, राम्रो काम गरे भने त के भयो र त गर्दा होइन।
सरकारी पदमा बसेका मान्छेहरूको चाहिँ अस्वाभाविक रूपमा सम्पत्ति चाहिँ धेरै नै बढी देखिने, पद हासिल गरिसकेपछि पछाडि प्राप्त गरेको सम्पत्तिको इन्डिकेटरलाई कायम गर्ने हो भने त्यो ग्याप चाहिँ अस्वाभाविक छ। उनीहरूलाई नै प्रुभ गर्न दिनु भने पनि प्रुभ हुने सम्भावना छैन। पदको दुरुपयोग गरेर अथवा केही गरेर, भ्रष्टाचार गरेर अथवा कहीँबाट मिलाएर त्यो सम्पत्ति आयो होला भन्ने अनुमान गर्न सकिन्छ।
नयाँ आएर अब भ्रष्टाचारीलाई कारवाही गर्छ भने यो कानुन इनफ छ होला त नेपालमा?
कानुनी इनफ छैन, यो चाहिँ सबै पार्टीको मिलेर होइन, यो चाहिँ यसलाई चाहिँ एकदम संविधान संशोधन त यिनीहरूले गर्नै पर्छ। इभन यो अहिले जुन यो निर्वाचन प्रणाली छ नि त्यसलाई पनि चेन्ज गर्नै पर्छ, नभए यस्तै व्यथिति यो जहिले हुन्छ, जो आए पनि हुन्छ क्या।
होइन, भ्रष्टाचार सम्बन्धी बलियो संयन्त्र निर्माण त भएको छ नेपालमा, तर सबै नियुक्तिहरू राजनीतिक पार्टीहरूले आफूसँग जो नजिक छन् अथवा कतिपय अवस्थामा पैसाहरू लेनदेन गरेर पनि नियुक्ति गर्ने, उनीहरूकै रखवारी गर्ने हो। त्यसो भएर भ्रष्टाचार विरुद्ध कारबाहीमा जसले नियुक्ति गर्यो त्यसलाई नियुक्ति भएकोले कारबाही गर्न गाह्रो छ। हामी यहाँ अस्ट्रेलियामा बसेका छौँ। उदाहरण दिन्छु म, अस्ट्रेलियामा 2-3 वर्ष अगाडिसम्म पनि भ्रष्टाचार हेर्ने केन्द्रीय निकाय थिएन। जुन जुन क्षेत्रको हेर्ने निकाय त्यसैले रेफर गर्छ, प्रहरीलाई गर्ने कि कोर्टलाई गर्ने कि होइन। त्यति नहुँदा पनि यो देशमा भ्रष्टाचार छैन। हाम्रो नेपालमा त्यस कल्चर भएन।
तर कुरा
हामीले देखेको होइन बहुमतको सरकार गिरिजाप्रसाद कोइरालाले ल्याउनु भएको होइन, 3 वर्ष नभइकन मध्यावधि भएको होइन। यो पार्टी हुँदै यो मिल्दैनन् क्या यिनीहरू, अलिक धेरै नै चेन्ज गर्नुपर्छ क्या, नभए उही हो जहिले लथालिङ्गै हुन्छ।
संसदभित्रबाट सुधार गर्नु पर्यो, संसदभित्रै संवैधानिक सुधार गरेर त्यहाँबाट चाहिँ विधि विधानहरू बनाउनु पर्यो। होइन भने फेरि यो नयाँ शक्तिहरू पनि 1.5-2 वर्षमा फेरि बढाइन्छ। त्यसले गर्दाखेरि यो नेपाल सधैँ अस्थिर हुन्छ र 10-8 वर्षमा फेरि आन्दोलन।
चाहिँ नेपालको मैले देखिरहेको के हो भने अहिले अलिअलि हराएको जान्छ कि जस्तो लाग्छ। जस्तो म आफैले पनि धेरैवटा देशमा काम गरेको छु, त्यसमा महसुस गर्दा के देखिन्छ भने नेपालीहरू, नेपाली पोलिटिकल लिडरहरू चाहिँ जतिसुकै विवाद भए पनि एउटा बिन्दुमा आएर चाहिँ भेटेर कुरा गर्ने, छलफल गर्ने, एजेन्डामा गर्ने, एउटा सहमति गर्ने, राम्रोलाई राम्रो भन्नुपर्छ, त्यो राम्रो पार्ट। अहिले चाहिँ कस्तो देखिरहेको छ भने अब यो नयाँ आयो, नयाँ ग्रुप आयो भने त्यो कुरालाई कन्टिन्यू गर्छ कि गर्दैन। जस्तो उनीहरूलाई पनि भोलि त संसदमा त मेजोरिटी बनाउन त अरू पार्टीको सहयोग पनि चाहियो, सरकारै बनाउन चाहियो, कानुन त्यही हो।
चाहियो, कानुन त्यही हो होइन?
अनि उनीहरूले चाहिँ भोलि कुन मुभ गर्छन् त? जस्तो कुनै मिडियाले पब्लिक डिबेट चलाउँछु भन्यो, एकजना मान्छेले चाहिँ होइन म ज्यान मारेका मान्छेसँग बस्दै बस्दिनँ भनेको सुनियो। अब भनौँ उदाहरणको लागि लो ठिक छ, मनमा लाग्यो होला, त्यो भन्यो होला, पर्सनली केही कमेन्ट छैन, पर्सनली कमेन्ट होइन, तर भोलिका दिनमा अर्को पार्टी पनि देश चलाउने बेलामा त्यो पार्टीको मान्छे पनि आएर त्यहाँ संसदमै भोट हाल्ने एजेन्डामा सहमति गर्नुपर्ने हुनसक्छ।
देश चला देश हुनसक्छ छैन।
अहिले त्यसो भन्नु जरुरी थिएन। अहिलेको इन्टरिम सरकारले पनि होइन बुढा मान्छेसँग मलाई देख्न मन छैन भनेर भन्नुभएको हामीले पनि सुन्यौँ, तर पछि भेट गरेको पनि देखियो।
सुन्यो
किनभने यदि गरिन्छ भने अलि ऱ्यासनल, अलि सोचेर, अलि विवेक प्रयोग गरेर बोल्न जरुरी छ।
पहिलेदेखि नै हेर्दाखेरि यो 46 सालदेखि नै यो पुरा टर्म चाहिँ खान पाएको देखिँदैन, बिच बिचमा अहिलेको चुनाव पनि बिचैमा भइरहेछ।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हामी एकदमै चाँडो परिवर्तन चाहने, एकदमै चाँडो एकदमै अस्थिर हुने, भनौँ न अरूले गरेको देखिने गरेको कारणले गर्दाखेरि हाम्रो चाहिँ एकदमै क्षणिक परिवर्तनहरू भइरहेका छ र पोलिटिकली म्याच्योर पनि बनाएका छैनौँ जस्तो फिल हुन्छ।
त्यही त, अब यो चाहिँ हामी सबैजनाको एकदम धेरै एक्सपेक्टेसन छन् र जसले राज्य सञ्चालन गर्ने पार्टिजहरू पनि एउटा नयाँ विचार, नयाँ सोच, अलि सबैलाई समेटेर लाने खालका मान्छेहरूको हातमा नभएर हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मान्छेमा एउटा खाले एक्सपेक्टेसन मिट भएन। अनि त्यो मिट नभएपछि मान्छेले छिटो आवेगमा आउने भए, अनि त्यसको रिजल्ट चाहिँ अब सरकारै फाल्ने, अब व्यवस्था एकदम तरल अवस्थामा पुर्याउने, जसले गर्दा हामी सबै नेपालीहरू मारमा छन् र विदेशमा बस्ने नेपालीहरू पनि एकदमै चिन्तित छन्।
नयाँले चाहिँ जुन आउँछु हामी आउँछौँ गर्छौँ भनेको छ, अब यसलाई चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ?
होइन, म चाहिँ नयाँको सपोर्ट पनि गर्दैछु क्या, किनभने हामीले पनि पहिले पहिले भोट हाल्दाखेरि मान्छेभन्दा बढी चिन्ह हेरेछौँ कि, त्यो चिन्ह हेर्ने भएर नि अहिले सायद नेपाली जनताहरूले रियलाइज गरे जस्तो पनि लाग्यो होइन। जे जोसुकै मान्छे उठोस् चिन्ह हेरो भोट हालो गरेर होइन, त्यो होइन। अब नयाँ पढे लेखेकाहरू छन्, उनीहरूले भोलि केही कुरा बुझ्ने हुन्छ। अहिले त अब पुरा इन्टरनेसनल उसमै अब कस्तो भू राजनीतिकहरू कसरी बुझ्ने भन्ने उनीहरूलाई जति ज्ञान हुन्छ, कम्प्युटरमा उनीहरू अब होइन टेक्नोलोजीमा त्यति फास्ट हुन्छन्, अपडेट भएका हुन्छन् होइन। त्यसले गर्दा मलाई चाहिँ लाग्छ अब नयाँहरूले त्यस्तो पहिलेको जस्तो त्यो कमिसन त्यो भित्र भ्रष्टाचार गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन है।
अहिले विदेशीका मान्छेले पनि एउटा बिगारेको चिज चाहिँ के देख्छु म भने, ठ्याक्क अस्ट्रेलिया हेर्ने, अनि त्यहीसँग नेपाललाई कम्पेरिजन गर्ने र केही पनि भएन भन्ने। अस्ट्रेलिया जस्तो त तपाईँको युरोपका पनि कति ठाउँहरू छैनन् होइन, तर नेपाल हिजो के थियो र आज कहाँसम्म आइपुग्यो इन्फ्रास्ट्रक्चरमा र हाम्रो चाहिँ नैतिकतामा अथवा हाम्रो चेतनामा, यी सबै चिजलाई हामीले क्रमिक रूपबाट बुझ्नुपर्छ भन्छु मैले चाहिँ।
परम्परा भनेको के, परिवर्तन भनेको के, त्यो पनि क्वेसन छ। परिवर्तनको एजेन्डा के, त्यो खासै मैले त्यो फ्रेमवर्क आएको देखेको छुइनँ। हामी आयौँ भने परिवर्तन हुन्छ मात्रै भन्दा चाहिँ त्यो कन्भिन्सिङ त्यस्तो देखिँदैन।
अब हामीले यत्रो वर्ष, अब यत्रो 25 इयर्स हामीले हेरिसक्यौँ, कङ्ग्रेसको नि हेऱ्यौँ केही पनि छैन, एमालेको नि हेऱ्यौँ, माओवादीको नि हेऱ्यौँ, यत्रो वर्ष हेरिसक्यौँ, nothing has happen at all. त्यही भएर यो अब नयाँ आउने जेनेरेसनलाई एकचोटि चान्स दिँदैमा के हुन्छ? सबैजनाको त हेरिसक्यौँ भनेपछि अब आउने जेनेरेसनलाई दिएर पनि त उनीहरूलाई पनि त चान्स दिउँ न केही गर्नको लागि। अफकोर्स केही न केही त परिवर्तन हुन्छ नै, के हुन्छ सबैजनाको आफ्नो भिजन छँदैछ, त्यो भिजन अनुसार काम गरेर सबै कुरा राम्ररी टक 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 राम्ररी काम गर्न दियो भने चाहिँ अफकोर्स चेन्ज आउँछ नेपालमा।
एकपल्ट चान्स दिँदा के हुन्छ त?
अहिले पार्टीको बारेमा भन्दाखेरि झोले हो अथवा भनेर नेगेटिभ कमेन्ट आउने, कतिले चाहिँ एकदमै राम्रो विश्लेषकहरूले लेख्न पनि डराएको देखाएको छु क्या मैले, किनकि त्यसको पछाडि कमेन्ट आउने, तिमीहरू सुध्रेन भन्ने खाले आउने, किनकि विचारको राजनीति, विचारको छलफल त हुने भयो नि त, मान्छेले आफ्ना कुराहरू त राख्न पाउने भयो नि त। त्यस कारणले अब मैले भन्दाखेरि म कङ्ग्रेसमा सबै राम्रो छन्, एमालेमा सबै राम्रो छन् पनि भन्दिनँ होइन। त्यसको नेतृत्व कस्तो थियो, अहिले नेतृत्व कस्तो आइरहेछ, नेतृत्व कसरी बगिरहेछ भन्ने कुरा चाहिँ सोच्नुपर्छ।
चेन्जै नहुने मान्छेलाई त केही गरी पनि केही गर्न सकिँदैन। झोलेहरूलाई झोले नै हुन दिउँ होला, आफ्नो भोट खेर फाल्नुहोस्। देशमा परिवर्तन चाहनु हुँदैन भने त्यही आफ्नो पहिलाकै पार्टीलाई भोट हाल्नुहोस्।
परिवर्तन के हो फेरि अर्को क्वेसन छ, what is change? परिवर्तन परिवर्तन भनेको सुनिरहेको छु म नेपालमा धेरै। परिवर्तनलाई भोट हाल्ने कि परम्परालाई भोट हाल्ने भनिरहेको छ।
के मेसेज दिन चाहनुहुन्छ उहाँहरूलाई?
मूलभूत रूपबाट म्यासेज मैले के दिन चाहन्छु भने हामीले राम्रो काम गर्ने र राम्रो तरिकाले चाहिँ एजेन्डा प्रस्तुत गर्नेहरूलाई हामीले जहिले पनि विश्वास गर्नुपर्छ। हामी बसेको ठाउँमा लिडरसिप सोसल मिडिया र मोबाइलको स्क्रिनले क्रिएट गर्दैन। म जहाँ अस्ट्रेलियामा बसिरहेको छु त्यहाँ लिडरसिपको प्र्याक्टिस त्यसरी हुँदैन र विश्वमा हामीले अहिले जियो पोलिटिक्स र विभिन्न घटनाहरू हेर्दाखेरि पनि यसरी उत्पादन भएका लिडरसिपहरूले झन् नराम्रोसँग चाहिँ देशलाई रन गरेको चाहिँ मैले चाहिँ देखिरहेको हिसाबले हामी इमोसनल भन्दा पनि प्र्याक्टिकल बेसमा, एजेन्डा बेसमा र पुरानोलाई सर्लक्कै गाली गर्ने तिनवटा दलले मात्रै बिगारे हुन् भन्ने तरिका भन्दा नि कर्मचारी तन्त्रको रिफर्मेसन गर्नेदेखि लिएर नेपालका सबै चिजहरूमा देखिएका समस्याहरूलाई सामूहिक रूपबाट छलफल गरेर हामी सामूहिक तरिकाले काम गरेर मात्रै देश बनाउन सक्छौँ। एउटा पार्टी गएर अरूले सबैले त्यसको विरोध गरेर चाहिँ देश कहिले पनि कहीँ पनि बन्दैन।
अब त्यही हो कि हामीलाई केही होइन, हामी बाहिर बस्ने मान्छेलाई जे होस् देशले चाहिँ गति लियोस् क्या। किनभने म धेरै देश घुमेको छु यो विश्वको, सायद मैले धेरै नै देश घुमेको छु। त्यति सम्भावना भएको देश चाहिँ हाम्रो देश मात्रै रहेछ क्या। त्यति नेचुरल भएको होइन, रिसोर्सेसहरू भएको, त्यति अब टुरिज्मको लागि त्यति सम्भावना भएको देश रहेछ। यसलाई चाहिँ केही गरेर होइन देशले अघि बढोस् क्या, त्यति हो हाम्रो चाहना होइन। हामी यहाँ भए पनि हाम्रो चाहना चाहिँ त्यति नै हो।
अब एउटा मात्र मेसेज छ मेरो हरेक नेपाली जनताहरूलाई र मेरो इभन मेरो फ्यामिली मेम्बर्सहरूलाई। एउटा क्वेसन सोध्छु म, यदि त्यो भदौ 23 र 24 को दिन म आफै परेको भए मेरो फ्यामिलीले के फेरि पनि त्यही कङ्ग्रेस र एमालेलाई भोट हाल्नुहुन्थ्यो? तपाईँको आफआफ्नो छोराछोरी त्यसमा परेको भए फेरि पनि त्यही पार्टीलाई भोट हालेर जिताउनुहुन्थ्यो? त्यही भएर आफ्नो भोट, अमूल्य भोट, एकमात्र भोट राम्ररी सोचेर फागुन 21 गते भोट हाल्नुहोस् र नेपालमा परिवर्तन ल्याउनुहोस्। जय बालेन।
अस्ट्रेलियामा बस्नेहरू अहिले धेरै धेरै ठुलो जमात नेपालका यहाँ छन् होइन। अब केही न केही नेपालमा जोडिएका पनि छन्, कोहीका सबै परिवार त्यहीँ छन् होइन। सबै यहाँका मान्छेहरू यो प्रजातान्त्रिक मुलुकमा बसेका छन्, उनीहरूलाई डेमोक्रेटिक कल्चर कस्तो हुन्छ, डेमोक्रेटिक भ्यालुज कस्तो हुन्छ, सोसाइटी कसरी रन गर्नुपर्छ भन्ने कुराहरू यहाँ सिकेका छन्। धेरै मान्छे सबै डेमोक्रेट छन् यहाँ भन्छु म। नेपालमा कम्युनिस्ट विचार बोक्नेहरू पनि यहाँ डेमोक्रेटिक कल्चरमा देखिन्छन्। यहाँको एकदम स्ट्रङ डेमोक्रेट पार्टीमा लागेर हिँडेको देखिन्छ नेपालीहरू। भन्नुको मतलब के हो भने हामीले चाहेको चाहिँ एकदम प्रजातन्त्र होइन, प्रजातन्त्रभित्र सबैलाई समेटेको हुनुपर्छ भन्ने हामी सबैको चाहना छ। अब त्यस्तो हुने पार्टीको पनि हामीले परिकल्पना गरिरहेछौँ नेपालमा, त्यो होस् भन्ने चाहना छ। र मलाई लाग्छ म ब्रिस्बेनमा मेरो धेरै जसो साथीहरू त्यही विचारमा चाहिँ त्यस्तै समेटेर लान सक्ने पार्टी, पुरानो नयाँ भन्दा पनि सबैलाई मिलाएर लान सक्ने पार्टी, अब अलिकति काङ्ग्रेस अलिकति पुरानो प्रजातान्त्रिक पार्टी हो, धेरैलाई समेटेको, धेरै ट्र्याक रेकर्ड भएको, धेरै आन्दोलनको नेतृत्व गरेको, देशलाई धेरै ट्र्याकमा ल्याएको होला। उसको आफ्नो कमी कमजोरी छ, तर उसले कमी कमजोरी सच्याएर आएको छ। कमी कमजोरी सच्याएर त आएपछि अब नयाँ विचार लिएर आएको पार्टीले नै त्यो सबै पुरानो नयाँ अहिलेका एकदमै देखेको नयाँ साथीहरूको पार्टीहरूलाई पनि लान्छ जस्तो लाग्छ मिलाएर।
होइन, सबैको आफ्नो आइडियोलोजी छ, बुझ्नु भएको छ होइन। तर मैले चाहिँ यहाँ बस्ने मान्छेहरूले बुझेकोले चाहिँ नयाँ र पुरानो मात्रै नभनिदिउँ होइन, पुरानोमा पनि कति राम्रा कुराहरू छन् भने त्यसलाई पनि लिइदिउँ होइन। नयाँमा पनि सबै मान्छे के तपाईँ सबै सांसद हुने लायक मान्छे चाहिँ नयाँ पार्टीहरू लिएर आएको छ नि त, डेफिनेटली छैन। पोलिसी बुझेको छैन, कन्स्टिट्युसन बुझेको छैन होइन, पोलिटिक्स बुझेको छैन। एउटा मान्छेलाई चाहिँ ऊ कति पपुलर छ भन्ने आधारमा लिएर आएको छ भने पछाडि त त्यो कुरा त हामीले छुट्याइदिनु पऱ्यो होइन। कम्तीमा राम्रो मान्छे संसदमा गयो भने सरकार त जोसुकैले बनाओस् न, हामीलाई त्योसँग सरकार होइन।
यो नयाँ पार्टी आयो अरे अहिले इनकेस आयो भने यही कानुन टेकेर उनीहरूले काम गर्न सक्छन् त?
यो एकदमै एकदमै महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा अस्ति जेनजी मुभमेन्ट पछाडि 24, 25, 26 त्यो 3 दिन चाहिँ संविधान मृत प्राय जस्तो थियो। त्यही संविधान फेरि राष्ट्रपतिले फेरि लिकमा ल्याउनलाई उहाँले संवैधानिक एउटा कदम चालेर फेरि एउटा इन्टरिम गभर्मेन्ट बनाएर संसद पुनः के अरे विघटन गरेर फेरि संसदको चुनाव भनेर ट्राई गरिएको छ। नयाँले पनि यही प्रोसेसमा जानु पर्यो। यही अनुसार चाहिँ माथि प्रतिनिधि सभा, राष्ट्रिय सभा बन्ने भयो, 2/3 मेजोरिटी चाहियो, संविधान संशोधनका कुरा चाहिए, यी सबै चाहिए। यी सबै कुरा गर्नको लागि चाहिँ एउटै पार्टीलाई सशक्त खालको मत चाहिँ आउला जस्तो देखिँदैन।
यो सरकारले निष्पक्ष चुनाव गर्ला कि नगर्ला?
निर्वाचन त यो सरकारको उद्देश्य नै निर्वाचन गर्ने भएको हुनाले यो सरकारको धाँधली गर्ने क्षमता पनि हुँदैन। र अहिलेको राज्य संयन्त्रको आफ्नै ढङ्ग छ। तपाईँले जेनजी आन्दोलनमा देख्नुभयो, देश जलेर खरानी भयो, तर खरानी भइरह देश जलिरह कतैबाट केही त्यस्तो त्यसलाई रोक्ने उपायहरू अथवा चाहिँ प्रयासहरू तत्कालको लागि भएन नि त। भनेपछि यहाँ शक्ति सबैतिर फिजारिएको छ। त्यसले गर्दाखेरि नेपाललाई अस्थिर बनाइरहेको हुनाले नेपाललाई युनाइटेड गर्ने शक्तिको खाँचो छ।
अब तपाईँ यो अस्ट्रेलियामा हुनुहुन्छ, महिला होइन, अब नेपालमा चाहिँ जुन कानुन अनुसार सबै पार्टीहरूले उम्मेदवार त्यो कति 30% 35% दिएको छ?
अलिक दिएको छैन जस्तो लाग्छ। अब त्यही हो कि अब जहाँ पनि त्यो जुन पार्टीमा पनि दिने चाहिँ भन्छन्, तर समेट्न चाहिँ खोजे जस्तो लाग्यो, तर त्यति दिएको चाहिँ छैन जस्तो लाग्यो मलाई। अहिले हेर्दा, यसो हेर्दा कतिले 10वटा कतिलाई 16वटा दिए जस्तो लाग्दै थियो।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.
के तपाईहरू कानुनी सहायताको खोजीमा हुनुहुन्छ? कानुनी सल्लाह तथा परामर्शको लागि सम्झनुहोस् प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। तपाईहरूलाई कुनै कानुनी सेवा चाहिएमा हामीलाई सम्झनुहोस्। सधैँ सम्झने नाम प्लेज लिगल। कानुनी सेवा अब आफ्नै भाषामा। हाम्रो एड्रेसमा सम्पर्क गर्नुहोला।
नेपाली इन्डियन ग्रोसरीका लागि सदा सम्झनुहोस् फेवा फुड्स। डुलेन्डुलामा अवस्थित फेवा फुड्स तपाईँ हाम्रो हर कदममा। Open 7 days, 9 AM to 9 PM.